नेपालमा शिक्षा शिक्षा मात्र नरहेर व्यापारको रूपमा परिचित हुन थालेको छ। गाउँ र सहरको हरेक ठाउँ र गल्लीहरूमा सरकारी एवं निजी स्कुलहरू बग्रेल्ती खुलेका छन्। तर अधिकांश विद्यालयहरूको उद्देश्य शिक्षा दिने भन्दा पनि पैसा कमाउनेतिर उन्मुख रहेको पाइएको छ। सबैलाई अवगत नै छ, निजी विद्यालयहरूले विभिन्न शीर्षकहरू राखेर विद्यार्थी अभिभावकहरूबाट मोटो रकम असुल्ने गरेका छन्। निजी विद्यालयहरूले मस्त पैसा कमाइरहे पनि ती विद्यालयहरूमा पढाउने शिक्षक शिक्षिकाहरूको पीडाको खाडल भने पुरी नसक्नुको छ। विद्यार्थीहरूको राम्रो भविष्य बनाउनु पर्ने उनीहरू आफ्नो भविष्य देखेर चिन्तित छन्। त्यसैले शिक्षकहरूका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मलम लगाउने प्रयास गरिरहेका छन्। शिक्षा सुधारका लागि अभियान चलाइरहेका उनले शिक्षा क्षेत्रको विकृति विरुद्ध एकपछि अर्को फायर खोलिरहेका छन्। मेयर बालेनले शिक्षा सुधारका लागि कस्ता कस्ता कदम चालेका छन् त, एक रिपोर्ट।
निजी विद्यालयका शिक्षकलाई सरकारी सरहको तलब। मेयर बालेनले काठमाडौँ महानगरपालिकाले महानगरभित्र सञ्चालित निजी विद्यालयका शिक्षकलाई पनि सरकारी सरह तलब सुविधा दिन निर्देशन दिएका छन्। संस्थागत विद्यालयका शिक्षकहरूको तलब सामुदायिक विद्यालयको भन्दा न्यून भएको गुनासो आउने गरेको उल्लेख गर्दै उनले शिक्षा ऐन 2028 को दफा 12(7) को 6मा संस्थागत विद्यालयको शिक्षकलाई पनि नेपाल सरकारले तोकिएको तलब स्केल नघटाई तलब दिनुपर्ने भनी उल्लेख गरेको स्मरण गराएका छन्। उनले कानुन बमोजिम तलब सुविधा प्राप्त नभएमा काठमाडौँ महानगरपालिका शिक्षा विभागमा सम्पर्क गर्न पनि आग्रह गरेका छन्। विद्यालयमा राजनीतिक गतिविधि बन्द। विद्यालय तहदेखि नै दलका भातृ सङ्गठन मार्फत राजनीति हुन थालेको भन्दै महानगरपालिकाले काठमाडौँका विद्यालयमा राजनीतिक कार्यक्रम गर्न प्रतिबन्ध लगाएको छ। महानगरको शिक्षा विभागले महानगरभित्रका विद्यालयमा राजनीतिक दल र दलका भातृ सङ्गठनका कुनै पनि कार्यक्रम गरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। मेयर बालेनले वैशाख दोस्रो साता काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा राजनीतिक गतिविधि बन्द गराउने सहितको सूचना र निर्देशन गरेका थिए। त्यसको विरोधमा एक दलगत विद्यार्थी सङ्गठनले महानगरपालिकाको शिक्षा विभागमा ताला लगाइदियो। विद्यालयमा दलगत राजनीति गर्नु अपराध भएको संज्ञा दिँदै बालेनको निर्देशनमा ताला तोडियो। हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त। काठमाडौँ महानगरपालिकाले यस शैक्षिक वर्षदेखि हरेक शुक्रबार विद्यार्थीलाई किताब मुक्त बनाउने अभियान सुरु गरेको छ। विद्यार्थीहरू हप्ताको एक दिन किताब बाहेक अतिरिक्त क्रियाकलापमा संलग्न हुन सकुन् भन्ने यसको ध्येय देखिन्छ। विज्ञान तथा कम्प्युटर प्रयोगशाला, खेलकुद, फिल्ड भिजिट, पुस्तकालय, प्रयोगात्मक कार्य, विभिन्न कार्यक्रमहरूको आयोजना र संलग्नता, समाज बुझ्ने गतिविधिहरूमा विद्यार्थीलाई संलग्न गराउन सकियो भने शिक्षामा नयाँ आयाम थपिन सक्नेछ। सिप सिकाउने पाइलट प्रोजेक्ट। महानगरपालिकाले यसै वर्षदेखि सुरुवात गरेको अर्को महत्त्वपूर्ण योजना हो पाइलट प्रोजेक्ट। यस अनुसार कक्षा 9मा अध्ययनरत विद्यार्थीलाई उनीहरूको छनौट अनुसार 90 घण्टाको सिपमूलक तालिम दिइनेछ। Mobile and electronic, plumbing, carpenter, कृषि, house wiring, beautician and hair style जस्ता 10 विधामा विद्यार्थीको रुचि अनुसार तालिम दिइनेछ। शिक्षा सिपमूलक र व्यवहारिक नभइरहेको बेला महानगरले सुरु गरेको यो अभियानले शिक्षा र सिपलाई जोड्न मद्दत गर्ने देखिन्छ। प्रधान अध्यापक र शिक्षकको क्षमता अभिवृद्धि कार्यक्रम। स्थानीय तहले आफ्नै शिक्षक उत्पादन गर्ने जिम्मा पाएको छैन, तर नियुक्ति भएर आएका शिक्षकको क्षमता अभिवृद्धि गर्ने अधिकार उसलाई प्राप्त छ। विद्यालयको शैक्षिक वातावरणको नेतृत्व प्रधान अध्यापक र शिक्षकले गरिरहेका हुन्छन्। एकपटक नियुक्ति दिएपछि प्रभावकारी तालिम दिनु नपर्ने र दिए पनि काम चलाउ खालको छ। यस्तो भएपछि स्कुलको शैक्षिक अवस्था उठाउने तरिका र कौशल प्राप्त गर्नबाट शिक्षक चुक्छन्। देशका धेरै प्रधान अध्यापकलाई विद्यालयमा सफल शैक्षिक नेतृत्व गर्न सक्ने बनाउन आवश्यक छ। शिक्षामा लगानी वृद्धि। शिक्षामा आजसम्म गरिएको लगानी मध्ये धेरै प्रशासनिक काममै खर्च हुन्छ। त्यसमध्येको सानो अंश भौतिक पूर्वाधारमा खर्च भएको हुन्छ। शिक्षाको गुणस्तर बढाउने सफ्टवेयरमा खास लगानी नै भएको छैन। यसतर्फ स्थानीय तहले केही वर्ष बजेटको 20% रकम शिक्षाका लागि खर्च गरेर एउटा निश्चित स्थानसम्म शिक्षालाई पुर्याउनु पर्ने हुन्छ। यो लगानीको नतिजा देखिन केही वर्ष लाग्छ, तर मानव मस्तिष्कलाई तेजिलो बनाउने यस साहसिक कदमले दीर्घकालीन रूपमा राष्ट्रलाई हित गर्नेछ।
सामुदायिक विद्यालयलाई शुल्क लिन रोक। सामुदायिक विद्यालयलाई अभिभावकबाट कुनै पनि शुल्क नलिन आग्रह गरेको छ। महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले यसअघि एक सूचना जारी गरेर शिक्षा नियमावली 2079 नवौं संशोधनको नियम 146(2) बमोजिम सामुदायिक विद्यालयको प्राथमिक र निम्न माध्यमिक तहमा अध्ययन गर्ने कुनै पनि विद्यार्थीसँग तथा माध्यमिक तहमा अध्ययन गर्ने विद्यार्थी शुल्क नलिन सूचित गरिएको थियो। अभिभावकसँग सहयोगका नाममा निजको इच्छा विपरीत रकम लिएको पाइएमा कडा कारबाही गरिने समेत महानगरले चेतावनी दिएको छ। निजी विद्यालयलाई नियमन। मेयर शाह संस्थागत विद्यालयलाई कानुनको मातहतमा ल्याउन उद्धत देखिन्छन्। संस्थागत विद्यालयलाई आफ्नै विद्यालयबाट पोसाक र पाठ्यपुस्तक खरिद गर्न बाध्य पारे कारबाही गर्ने चेतावनी दिएका छन्। विद्यालयबाट निर्धारित ड्रेस कोडको नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक स्टेसनरी खरिद गर्न विद्यार्थीलाई बाध्य गराएको पाइएमा कारबाही गर्ने चेतावनी समेत महानगरपालिकाले दिएको छ। शिक्षा नियमावलीको कार्यान्वयनमा जोड। महानगरपालिकाले तयार पारेको विद्यालय व्यवस्थापन नियमावली 2074 को कार्यान्वयनका लागि मेयर शाहले सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 69, 70 तथा सोही नियमावलीको नियम 70 को उपनियम 1 र 2 ले विद्यालयको नाम चिन्हका बारेमा एकरूपता ल्याउन खोजेको मेयर बालेन शाहले जानकारी दिएका छन्। कुनै संस्थागत विद्यालयले आफ्नो नाममा इन्टरनेसनल शब्द जोड्न चाहेमा कम्तीमा एक तिहाई सङ्ख्यामा विदेशी विद्यार्थी हुनुपर्ने र विद्यालयमा कम्तीमा 25 जिल्लाका विद्यार्थी अध्ययनरत हुनुपर्नेछ। शिक्षालाई सिपसँग जोड्ने काम। निजी स्कुलका सञ्चालकमा शिक्षा भनेको केवल अङ्क मात्र हो भन्ने सोच छ। सिप दिने, फिल्ड भिजिट गराउने, राष्ट्रिय उत्पादनसँग जोड्ने गरी उनीहरू शिक्षा दिँदैनन्। कक्षा 12 सकिसकेपछि देश छोडिहाल्न उत्प्रेरित गर्ने शिक्षा दिइरहेका छन्। विद्यालय शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि आवश्यक उपकरण जडान गरी शिक्षण सिकाइ थप प्रभावकारी बनाउने महानगरको योजना छ।
अबको महानगरको इच्छा भनेर चाहिँ अहिले चाहिँ हामी स्लोगानै गरेका छौँ, ताकि उसले जति पढेछ त्यसैमा पनि उसले चाहिँ आफ्नो रोजगारी पाओस् भनेर खोजिएका हौँ। त्यस कारणले गर्दा त्यसमा करिब करिब 50 करोड जतिको अहिले चाहिँ हामी लगानी गर्छौँ भन्ने लागि परेका छौँ। त्यस्तै गरिकन अब शिक्षा क्षेत्रलाई चाहिँ सौन्दर्यीकरण गर्ने, अहिले चाहिँ के छ त भन्दा ब्युटिफिकेसनको अलि महत्त्व हुन्छ, मान्छे आफैमा सौन्दर्य हुन्छ, तर पनि उसलाई चाहिँ अलिकति मेकअप लगाएर अलि राम्रो लुगा लगाइदिएपछि कति राम्रो देखिन्छ नि। त्यसरी नै हामीसँग भएको विद्यालयहरूमा त्यहाँका पूर्वाधारको चाहिँ रङरोगन गर्ने, गार्डनिङ गर्ने, होइन, इकोमेट्री चाहिँ स्कुलहरू बनाउने, अनि त्यसमा चाहिँ अहिलेको विज्ञान मैत्री चाहिँ शिक्षा प्रदान गर्ने। त्यसो गर्दाखेरि चाहिँ अझ चाहिँ विद्यार्थीले छिटो छरितो र सहज ढङ्गबाट चाहिँ उसले चाहिँ शिक्षा आर्जन गर्न सकिन्छ कि भनेर त्यसमा पनि हामी विशेष ध्यान आकर्षित गरेका छौँ भने पढाउने शिक्षकहरूको लागि पनि अहिले चाहिँ भत्ताको विशेष व्यवस्था गरेको अवस्था छ। र साथसाथै अब प्रिन्सिपलहरू जो चाहिँ प्रत्येक दिन ऊ चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ बस्छन्, त्यो कारणले गर्दाखेरि उहाँहरूको लागि नै विशेष भत्ताको व्यवस्था गरेका छौँ भने अहिले पनि अब सामुदायिक विद्यालयमा कस्तो मनस्थिति छ त भन्दाखेरि दिनभरि कमाएर रातमा एक छात खाने त्यो खालको चाहिँ अभिभावक भएका विद्यार्थीहरू चाहिँ बढी चाहिँ पढ्ने भएको कारणले गर्दा अबदेखि चाहिँ इसिटीदेखि 10 क्लाससम्मै चाहिँ हामी त्यहाँ एउटा चाहिँ खाजाको व्यवस्था गर्ने भन्ने लागि परेका छौँ। नेपाल सरकारले 5 क्लाससम्म 15 रुपियाँ दिएको अवस्था छ भने अब सबैलाई चाहिँ 40 रुपियाँसम्म चाहिँ दिएर चाहिँ सबैले कमसेकम एक छाक पेटभरि खाएर चाहिँ उसले चाहिँ त्यहाँ पठन पाठनमा आउन सकुन् भनेर चाहिँ यसपालिको त्यो नीतिमा पनि राखेको अवस्था छ। अब त्यो कारणले गर्दा अब काठमाडौँ महानगरपालिकाभित्र रहेको सबै विद्यालयहरू यसरी चाहिँ हामी अगाडि लान सक्यो, विद्यार्थीलाई मोटिभेट गर्न सक्यो, शिक्षकलाई मोटिभेट गर्न सक्यो, प्रिन्सिपललाई मोटिभेट गर्न सक्यो र चाहिँ वातावरण बनाउन सक्यो भने निजी विद्यालयभन्दा अबको चाहिँ सामुदायिक विद्यालय चाहिँ अगाडि जान्छ भन्ने हिसाबले चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले गरी खाने शिक्षा महानगरको इच्छा भन्ने नै उखानै राखेर हामी अगाडि बढेका छौँ। राम्रो हुन्छ भन्नेमा हामी चाहिँ सोच्न चाहिँ सक्छौँ।
विद्यालय तहको शिक्षा सञ्चालन र अनुगमन गर्ने जिम्मा स्थानीय तहले पाएको छ। स्थानीय तह र यसको नेतृत्व ऊर्जाशील र दूरदर्शी भएमा शिक्षा क्षेत्रले फड्को मार्न नसक्नेमा शङ्का छैन। त्यसका लागि शिक्षाका नाममा निजी विद्यालयहरूले गरिरहेका बदमासी र व्यापारीकरणका अनेक किस्साहरूमाथि नियन्त्रण गर्न सक्नुपर्छ। शिक्षालाई सुधार्न काठमाडौँ महानगरले केही राम्रो कार्यक्रम सुरुवात गरेको छ। यद्यपि यसको प्रभावकारिता र परिणामबारे भने केही समय कुर्नै पर्ने हुन्छ।